म एउटा जित्यो भने खेल्छु। तिन गेम पक्का हारे पनि जिते पनि। ल तिन गेमलाई ओके गरेँ म। ल साथी सबैले डबल ट्याप गर्नु अहिले।
म सुरुमै हारे पनि म खेल्दिनँ।
किन
सुरुमै म हारे पनि म सुरुमा पनि खेल्दिनँ। सुरुमै हारे पनि म पनि खेल्दिनँ, खेल्नेवाला छैन। तपाईँ हारेपछि नखेल्ने अनि म सुरुमै
होइन, म त तिनवटा हारे पनि खेल्छु, तिनवटा त खेल्ने नि त, म खेल्ने भयो तिनवटा त। तिनवटा
जितेपछि जाने भाग्ने, जितेपछि त त्यस्तो हुन्न, दुइटैको बराबर हुन्छ नि भेना। ल प्रोफाइल पिक्चर चेन्ज गरौँ भेना तपाईँहरूमा। पनिसमेन्ट गेम खेल्नु, तपाईँको फोटो मैले राख्ने, तपाईँ जितेपछि मेरो फोटो तपाईँले राख्ने।
फेरि फेरि खेलौँला, आज सपोर्ट छैन, ठ्याक्कै छैन आज। अलि
भेना तपाईँको जुङ्गा आएछ नि,
त मेरा त पहिलेदेखिका जुवाउनु कोही नयाँ कुरो
यतापट्टि छैन
छन् तिमीले नदेखेर।
खै आएछ Thank you so much.
छैन कि? ल सबले साथीहरू डबल ट्याप गर्नु सबैजनाले।
आएछ नि।
ल मेरो साथीहरू।
मैले त कराई कराई घाँटी दुखिसक्यो प्यारीहरू। यो 300 त कम्प्लिट गरिदिने कसले होला मुनाले हो। Thank you so much ma'am. आज के बार हो र भेना? सायद thank you ma'am.
आज वेडनेसडे, बुधबार।
आज वेडनेसडे हो भेना। Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday. तिमीलाई thank you so much भेना।
खै यता कोल्ड नोट भयो यार, फुल फालो केटा अलिकति।
भेना नेपाल कहिले आउने? नेपाल कहिले आउने?
नेपाल आउनु होला नि। दिपक जङ thank you.
अब
सबले केटा डबल ट्याप है, डबल ट्याप फुल।
तपाईँहरू म घुम्न जाने हो त? तपाईँहरू म घुम्न जाने हो त?
घुम्न त दिदीज्यू जालिन् र कहाँ चाहिँ नबर हुन त साथमा जान भयो भने भिनाजु दिदीसित साथमा साली पनि जान पाइयो। त्यही त नि।
दिदीले डेन्जर डेन्जर बनाउनु भएको जस्तो छ भेनाले। अझ चाहिँ बिउसँग खेल्नुहुन्छ खेल्नुहुन्न?
डबल ट्याप। खै उनी लाइभ आइ छैनन्, कहिलेकाहीँ गेस्टमा आउँछिन्, लाइभ त्यति आइ छैनन् आजभोलि, मस्तै दिन भयो।
हो।
लाइभमा आउँदैनन्, मस्तै दिन भयो, गेस्टमा कहिले
Right thank you so much, thank you so much Right Raj strong यार। लाइभ त्यति आएको छैन नि। कहाँ के बिगारेछिन्, कहाँ के गर्दैछिन् भेना? कहाँ के गरेछिन्? तपाईँको मुटु छिया छिया हुने भयो भेना।
कसले के के गर्छ कसलाई के थाहा हुन्छ र होइन। उनको लाइफ,
बोयफ्रेन्डसँग भागिदिन् के थाहा।
उनको लाइफ, उनको जिन्दगी जे सल्लाह गरून् होइन,
Thank you so much Rai, thank you so much
तनाव लिने होइन के।
भेना।
टिकटक भित्र रमाइलो गर्ने हो, टिकटक छुट्टिएपछि त्यहाँबाट आफ्ना आफ्ना रमाउने हो।
तपाईँ पनि त अब के तिनी पनि त रमाइलो गर्नु पर्यो, तपाईँ पनि त दिदीसँग रमाइलो गर्नुहुन्छ त। तपाईँ पनि त दिदीसँग बुढीसँग त्यो दिदीसँग रमाइलो गर्नुहुन्छ त, बिउले नि त रमाइलो गर्नु पर्यो।
बिहे भएका रमाइलो गर्नु र बिहे नभएका रमाइलो गर्नुमा त फरक पर्छ नि त। फेरि
झन् बिहा भएको त झन् कति रमाइलो हुन्छ, नभए झन् रमाइलो हुन्छ।
बिहा नभएकालाई त अलिकति लाज शरम चाहिँ पचाउन पर्यो र अलिकति चाहिँ बचाउन पर्यो र होइन र नभएकाले।
किन बाहिर देखाउनु पर्यो, भित्रभित्र गर्ने हिँड्ने म जस्तै।
अरे खतरा छन् हो।
म कति रमाइलो गर्छु, म त झन् देखाइ देखाइ हानिदिन्छु। अब म त देखाएरै भेना यस्तो।
ल है ल है ल है, यो हारियो यार तेरिका त। गफै गफमा कालीले जितिने र।
Yeah, maybe goes to our right jams. Thank you so much.
अहिले एकदम लाइभलाई डेन्जर गरेर ठिक्क बोल्नु है घोष, लाइभ अलि ठिक्क बोल्नु है, त्यो धेरै बोल्दाखेरि पनि लाइभ जाने सम्भावना हुन्छ क्या हामीहरूको।
हो
ठिक्क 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 बोल्नुपर्छ।
ल बोल्दिनँ।
ल सबैजना डबल ट्याप डबल ट्याप मेरो साथी हो।
के भने हन्? मैले तिमीहरूका कसैका पनि चाहिँ कमेन्ट पढिनँ है केटा, जे जे लेख्ने लेख, कमेन्ट पढेर झन् यता बरु गफ गर्ने।
मलाई गाली गर्दैछन् कि क्या हो भेना तपाईँको कमेन्टमा? हो
गरे आएनन्, गरे आएन,
गरेछन्?
छैनन्।
ए मलाई गाली गर्दैछ, म तिम्दै भेगुताको बच्चा अत्तरे जस्तो पार्छु नि।
जोसँग पनि हार्ने।
मलाई यता पठाइदिनु भेना त्यो नराम्रो गाली गर्नेहरूलाई। जुनियर यहाँ तपाईँलाई पनि नराम्रो लेख्दैछन् कि, म त थर्काएर पठाइदिन्छु, यहाँ म्युट हान्दै बसिरहेछु।
ठिक छ, जो गलत नियत हुन्छ उसले गलतै भन्छन्, केही छैन। यो भएन जसको राम्रो सोच
तर भेना अहिले जाडो छ कि गर्मी छ जापानमा?
जाडै छ
कुन ठाउँ हो रे भेना?
टोकियो। जसको राम्रो नियत हुन्छ नि उसले राम्रो सोच्छ, राम्रो लेख्छ। जसको नियत खराब हुन्छ उसले नराम्रै गर्छ क्या। हेर त्यस्तो।
बाल नदिने कि भेना त्यस्ता नराम्रो। मैले त झन् कति नराम्रो भनेछ देख्नुहुन्न थियो, आमी लालीगुराँसको फुल लायो भनेर कति गाली गरेछन्, कति सरापेछन्, सब मेरो पछि लाग्छन्। हेर्नु मैले बाल दिइनँ।
लालीगुराँस लाउन नहुने अरे,
अरे
फुल लाउन किन नहुने?
जिउमा लायो भन्छ, के के भन्छ। मैले त झन् यो घोस्ट के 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 यो घोस्ट छाडा आयो।
फुल लाउनको लागि त फुलेको गरेर केटा हो, के भन्छौ तिमीहरूले? फुल के को लागि हुन्छ?
हेर्नु भेना, मलाई त को कोले के के भन्दै थियो नि भेना, यहाँ सुन्नु, मलाई त यो घोस्ट लास पछिको आइमाई खतम भएको, बिग्रेको, सकिएको, पुरै के के भनिरहेको थिएँ।
लाउनको लागि त फुलेको हो।
मैले त बाल दिइनँ कि भेना, बाल दिइनँ, मतलबै दिइनँ।
म्युट गरियो होली, ब्लक गरियो होली, केही गर्यो।
त्यस्ता म्युट भर्रान्न भेना।
ल सबैले double tap double tap double tap साथी हो, डबल ट्याप।
भेना तपाईँहरू मेरो सिचुएसन एउटै भएर रहेछ नि अहिले।
मनै त हो। अरे मलाई पनि कम सताएन अहिले। बब्बर शेर welcome छ बब्बर शेर। ल बब्बर शेर आउनुभयो त केही होला कि? बब्बर शेर अहिले मलाई पनि धेरै तङ गरे छन्, पता नै के को लागि गरेका छन्, किन हो। आफ्नो रमाइलो गर्ने बढ सधैँ रमाइलो गर्दै आएको दाइ। अझ यहाँ सबभन्दा ठुलो कुरा त कमेन्टले केही गर्दैन कि यहाँ कस्तो अहिले एउटा ग्याङहरू चाहिँ तयार भएछन् भने गिफ्टरलाई जसले गिफ्टिङ गर्छ उसलाई चाहिँ फोटो कुदाइदिने, त्यस्ता धम्कीहरू आउन थाले कि त्यसले गर्दाखेरि अलिकति असर परेको छ कि हामीलाई। नभए यो कमेन्ट त हामीले पनि बालै दिन्न, मैले पनि
गिफ्टरलाई गाली गरिरहेछन् फोटो सोटो राखेर,
हो त्यस्तो गर्न थाले कि त्यो सबभन्दा ठुलो चाहिँ नपर अहिले चाहिँ यो सबै ठुल्ठुला होसहरूलाई त्यस्तै गर्ने भने आएन अब। त्यही भएर अलिकति अहिले चाहिँ टिकटकमा पहिला जस्तो छैन हेर होस्, हामीले रमाइलो गर्न आएको, रमाइलो गर्दै गएको, तर अहिले के भइदियो भन्दाखेरि यिनीहरूले कमाए, यिनीहरूले लुटे सबैलाई, गरिबहरूलाई भन्ने त्यस्तो भरम फैलिएको छ कि। तर हामीले कोही पनि दाजुभाइ दिदीबहिनीहरूलाई हामीले जबरजस्ती गिफ्ट हान्नुहोस् कसैलाई भनेका छैनौँ। आफ्ना इच्छाले ट्याप ट्याप गर्नुहुन्छ, दुई चारवटा फुल फाल्नुहुन्छ, त्यो उहाँहरूको कुरो हो। हामीले कहिल्यै पनि कसैलाई जबरजस्ती गरिरहेको छैन गिफ्ट हान्नु भनेर। ठिकै छ, जसको जे सोच छ ठिकै छ, केही छैन।
दुःख लागिरहेछ यार भेना, मलाई लास्टै टेन्सन लागिरहेछ भेना।
होइन खतम छ कि अहिले त। यहाँ कस्तो गरेका छन् मान्छेहरूले, कति फोटा कुदाएका छन्, मेरा फ्यामिलीका फोटा कुदाए, के गरेन। आमा सुद्धा चाहिँ मेरो 81 82 उमेर पुगेकी आमा सुद्धाको फोटो हालिदिए। त्यस्तो निच काम गर्ने हेर्नु न, कतिसम्मका चाहिँ घटिया मान्छेहरू छन् यो दुनियाँमा। आमा त सबैका आमा हुन्छन् नि त, आमाले के बिगारे छन्, न टिकटक चलाए न आएका छन्, जन्मदिने आमा त सबैको आमा हुन्छ नि त। त्यस्तो निच हरकत पनि गर्ने हो। नेपाली दाजुभाइ भएर, नेपाली भएर एउटा नेपाली आमालाई चाहिँ नभए फोटो कुदाउने लाज शरम नभएका शैतानहरू, दानवहरू कहाँ जाने हो तिमीहरू मरेर? कुन चाहिँ नर कहाँ जाने हो? तिमीहरूका आमा बाउ पनि होला नि, देखे होला नि तिनीहरूले पनि। सालीहरू के बिना आमा बाउका औलाद हो क्या तिमीहरू जसले फोटो कुदाउँछौ? बिना बाउ आमाका हौ तिमीहरू? त्यहाँबाट माइला दाइले भनो, गाली गरो, यो गरो, त्यो गरो।
त्यही त के भेना, त्यही त के बिजोग छ।
त्यस्तो गर्ने होइन, कहिलेकाहीँ टेलाङ मेलाङ हुन्छ, लडाइँ झगडा पर्छ, गाली गलौज पनि हुन्छ, त्योसम्म त्यति त परिवारमा पनि हुन्छ, परिवारभित्र पनि लडाइँ झगडा हुन्छ, त मम हुन्छ, गाली गलौज हुन्छ, तर कसैको पनि फोटो बनाइदिएर कुदाउने, अपमान गर्ने त्यस्तो गर्न हुँदैन, त्यो गलत हो।
एकदमै
लडाइँ झगडा हुनु भनेको गाली गलौज पनि त्यहाँसम्म पनि ठिकै छ, सकभर त गाली गलौज पनि गर्ने, कथमकाल भइहाल्यो भने पनि त्यो पनि ठिक छ, भोलि मिलिन्छ, आज झगडा गरे भोलि मिलिन्छ। तर त्यो फ्यामिलीहरूका फोटा ल्याउने कुदाइदिने त्यो त कुनै दुश्मनी शत्रुता भयो नि त, त्यस्तो पनि गर्ने हो। हामीले कोही ब्याङ्क लुट्न गएका छौँ, कोही हामीले बिल्डिङ तोडेका छौँ कसैका, कोही चेलीबेटीहरूका फोटा कुदाएका छौँ हामीले, के नराम्रो काम गरेर टिकटकमा एउटा खुट्टो उचालेर नाच्न पनि नपाउने, रमाइलो गर्न पनि नपाउने, बोल्न पनि नपाउने, गाली गर्छ भन्दा गाली त तिमीहरूले जस्तो कमेन्ट गर्यो त्यस्तै रिप्लाई दिने हो नि भाइ हो। तिमीहरूको राम्रो कमेन्ट आउँछ भने हामीले राम्रै रिप्लाई दिन्छौँ, नराम्रो कमेन्ट गरे नराम्रै रिप्लाई दिने हो, जस्तो तिमीहरूको कमेन्ट आउँछ त्यस्तो रिप्लाई दिने हो हामीले त। त्यही पनि मैले प्रायः जस्तो त्यस्तो नराम्रो गाली गर्दिनँ, अलिकति दाईको नाताले, अलिकति सिनियर भएको नाताले, एउटा अभिभावक पनि त हुँ नि म, एउटा उमेरका हिसाबले पनि, त्यो हिसाबले पनि अलिकति भाइ बहिनीहरूलाई हप्काए के भयो, के जान्छ।
बेसरी थर्काउनु पर्छ क्या भेना, यस्तो गर्नेहरूलाई त न बेसरी गाली गर्ने हो के, बेसरी थर्काउनु न। म त मलाई यस्तो गर्यो भने त म त बेसरी त्यो मान्छेलाई त म त किडन्याप सिडन्याप गरेर त्यसलाई त बोरामा हालेर ड्याङ कि ड्याङ ठोकिदिन्थेँ होला। मलाई त्यस्तो रिस उठिरहेछ।
अब थाहा पाए त ओरिजिनल यो चेहरामा आए पो हो र पर्दा पछाडि लुकेर फोटोमा आएर अनि आइडी नदेखाएर त्यस्तासित के लाग्छ र कसको face to face
मामा cyber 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 उ गर्ने नि भेना।
साइबर। अब त्यो कुनै फोटै नभएको, कुनै एड्रेसै नभएको मान्छेलाई साइबरले के गर्ने हुन्छ? फेक आइडीहरूलाई के गर्ने हो साइबरले पनि,
यहाँ नेपालमा खुलेछ भनेर थियो त फेक आइडीलाई टह लाउने ठाउँ।
हो र? नेपालमा भए पो हो र तलाउने, अब विदेश भएकालाई त क्या र तलाउने हो, समस्या त्यहाँ छ। विदेश भएकालाई सकिँदैन कि, विदेश भएका विदेशमै लुकिया हुन्छ।
विदेश भएको वाला हो त्यो गाली गर्ने तपाईँलाई
विदेश भएकाले जो नेपालमा भएकाले त गर्दैन।
यस्तो गाली गर्यो, बिचरा बुढाबुढी मान्छेको पाप लाग्छ यार। नि भेना, ल भन्नु त, भन्नु न, हामी जस्तो पो नहौला र ए म तिमी जस्तो पो हुँदिनँ, मै जस्तो त हौला नि एक दिन भनेर भन्नु न।
होइन, मेरो जेसुकै गरून्, मलाई गाली गरून्, मतलब भएन क्या। परिवारलाई किन छुने? कसैको परिवार पनि, परिवारले त के बिगारे हुन्छ र होइन? न उनीहरूले टिकटक चलाएछन्, न उनीहरू टिकटकमा आउँछन्, उनीहरूको के दोष छ र बिचरा? त्यो त पाप कर्म गरेका छन् नि त। चाहे तिम्रो परिवार भयो, चाहे मेरो परिवार भयो, चाहे अर्काको परिवार, परिवारले के बिगारेका हुन्छ नि र?
तपाईँको परिवार एउटै हो। त्यसो गरेर चाहिँ
त्यो गलत हो क्या। हामीलाई गरून् ठिक छ, हामी टिकटकमा रमाएका छौँ, हामीले केही बोलियो पनि होला कहिलेकाहीँ, हामीलाई गरौँ।
इन्टरटेनमेन्ट यहाँनिर यो ठाउँ भनेको इन्टरटेनमेन्ट लिने हो दिने हो क्या,
त्यही त नि फेरि।
झगडा गरेर काम छैन यहाँ। भोलि अब अहिले बेसरी बाँच्दासम्म मरिन्जेल झगडा गरिन्छ मान्छेमा होइन, अब एकछिनपछि सास जान्छ कि रहन्छ थाहै हुँदैन कि हाम्रो लाइफ होइन। अनि एकछिनपछि टिठाउँछ क्या, ल ल यसलाई यस्तो भएछ ला, किन मऱ्यो होला ला बिचरा भन्न थाल्छ कि एकछिनपछि। त्यसको एक सेकेन्ड अगाडि बेसरी कुरा गर्छ अनि एकछिनपछि ला गरेर बस्छ, किन मऱ्यो होला यो मान्छे, यस्तो हुन्छ।
त्यही त नि,
बाँच्दा कदर गर्दैन, मरेपछि खुजी निजी जोक पारेर रमाइलो त्यस्तो हुन्छ क्या।
त्यही त,
त्यही भएर रेस्पेक्ट गर्नुपर्छ सबैजनालाई, मानवता भन्ने कुरा हुनुपर्छ मान्छेमा, ठुलो होस् या सानो इक्वली रेस्पेक्ट गर्नुपर्छ सबैजनालाई। त्यही हो, सबैजना मिलेर बस्नुपर्छ, एकअर्कालाई हेल्प गर्नुपर्छ, त्यही हो नि।
त्यही हो, त्यही हो, त्यही हो।
कहिले हामीलाई पर्न सक्छ, कहिले तपाईँहरूलाई पर्न सक्छ, कहिले कसलाई पर्न सक्छ, त्यो अलिकति बुझ्नुपर्छ सबैजनाले।
Spiderman, thank you.
Om Om कसलाई भन्नुभएको कहिले जान्छ तिमीहरूको सास ब्रोडर होइन। मैले मेरो कुरा गरेँ होइन क्या, अरू अरूलाई जुन त्यो उ भइदिन्छ नि उहाँको कुरा गरेको हो क्या। Try to understand.
नराम्रो गर्नेको कुरा गरेको, राम्रो गर्नेलाई भनेको होइन हामीले। ल एउटा लास्ट खेलौँ है, ल काहीँ जित्न सक्छु
ल भेना म नि अब सुत्नु पऱ्यो कि लास्ट मेरो नि।
त्यस्तो हो। त्यही भएर अति नगर्नु साथी हो, रमाउने इच्छा भए आउने हो, इच्छा नभए नआउने हो। ब्लक अप्सन छन्, म्युट अप्सन छन् होइन।
कोही मान्छे मन पर्दैन भने त त्यो मान्छेको वरिपरि नै जाँदिनँ
होइन हो नि त।
म, कुरा नि गर्दिनँ, म जाँदा नि जाँदिनँ त्यो मान्छेहरूसँग म जोडिँदै जोडिँदैन क्या, मलाई मन परेन भने। त्यो के भन्छ घरिघरि डिस्टर्ब गर्ने, घरिघरि ल्याङल्याङ गर्ने मान्छेहरूलाई चाहिँ जेलस भएर गरेको हो क्या।
त्यही हो।
किनभने आफूलाई रिस उठेको मान्छेलाई ल कहिले गएर गाली गरिन्छ त, गरिँदैन नि। रिस उठेछ भने जति बेला गएर त्यो नराम्रो कमेन्टहरू गरेर बसिँदैन नि होइन, जेलस भएर गरेको।
होइन, नराम्रो कमेन्टै लेखे पनि ठिकै छ, त्यहाँसम्म पनि ठिक छ, हामीले पचाइन्छ। तर मेरो भनाइ के हो भन्ने भने फेक आइडी सक्छौ भन्ने भने सामान्य आओ, यस्तै हामी जस्तो फेस टु फेस आएर भनौ हामीबाट केही गल्ती भएको छ भने यो गल्ती भएको छ दाइ तँबाट भनौ, हामीले गल्ती स्वीकारौँला होइन, हामीबाट केही भएको छ भने। कन्ना पछाडि लुकेर, पर्दा पछाडि लुकेर फेक आइडीहरू बनाएर परिवारका चाहिँ फोटाहरू कुदाउने काम बन्द गर हेर, यो नराम्रो हो, बुझ्यौ? तिमीहरू धेरै दिन बच्दैनौ के, तिमीहरू जहाँ लुके पनि, जुन देशमा लुके पनि नेपाल त एक दिन फर्कन्छौ तिमीहरू, हो कि होइन? त्यति बेला के हुन्छ तिमीहरूको हाल दशा भनौ त। सधैँ गलत कामको गलतै नतिजा हुन्छ कि, चाहे मैले पनि गरौँ, चाहे अर्काले गरोस्, जसले पनि गरोस्, गलत कामको गलत नतिजा हुन्छ। त्यही भएर गलत काम नगर केटा, म त्यही भन्छु, केटा हो केटी हो कोही पनि भयो, केटीहरू पनि सक्रिय छ यो काममा, केटीहरू पनि सक्रिय छन् यो काममा, लेडिसहरू पनि। चित्त नबुझिया कुरा बरु ब्लक गरिदिने हो, नहेर्ने हो लाइफ होइन, आफूलाई चित्त बुझिया छैन भने लिडर बनेर नहिँड हो कि।
प्याच मुखमै भनिदिने मन पर्दैन भने।
किनभने तिमीहरूले संसारलाई बदली गर्न सक्दैनौ कि, संसार आफ्ना नियमले चल्छ, संसार भनेको आफ्ना नियमले चल्ने हो, तिमीहरूले बदली गर्ने होइन। जब दानवहरूले त बदली गर्न सकेनन् भने तिमीहरू को हो? दानवले पनि यो प्रकृतिलाई, यो चाहिँ नपरो विधिको विधानलाई बदली गर्न खोजेका थिए, तर के भयो दानवहरू उनीहरूको नाश भयो नि त। त्यही हो कि। त्यही भएर यो जो प्रकृति जो विधान छ, यो जो चलिराखेको छ, यो रितलाई चाहिँ चलिरहेको छ कि कसैले पनि बदल्न सक्दैन। यो टिकटक भनेको जबसम्म टिकटक एप्स रहन्छ सबै आफ्नो जग्गा रमाउँछन्, गिफ्टिङ पनि आउँछ, गिफ्टिङ गर्नेले गर्छन् पनि, तिमीहरूले यसलाई मेटाउन सक्दैनौ, बुझ्यौ? चाहेर पनि मेटाउन सक्दैन, रोटेसन हो यो टिकटक।
रोटेसन हो क्या। अहिले हामी छौँ, भोलिको दिनमा हाम्रो ठाउँमा अरू मान्छे हुन्छ।
अरू कोही आउँछन् होइन, त्यही त नि, यो घुमिरहेको छ कि यो जबसम्म टिकटक एप्स रहन्छ तबसम्म तिमीहरूको जति तिमीहरूले प्रयास गरे पनि हामीलाई मेटाउला, तर फेरि अर्का कोही पैदा हुन्छ, बुझ्यौ?
हामी यस्तो हो क्या, हामी हाम्रो अनुहार एकछिन मात्रै हो क्या, सधैँ हुन्छौँ भन्ने छैन कि यहाँनिर। ल म अहिले यहाँनिर छ, म भोलि हुँदिनँ, हुन्छु भन्दिनँ म, नहुन पनि सक्छु, हुँदिनँ म, हुँदिनँ, मलाई थाहा म हुन्छु।
त्यही त नि, फेरि त्यही त भने, त्यही भएर यो चिजलाई मेटाउन कसैले पनि सक्दैन कि। यो गिफ्टिङ गर्नेले गरी पनि राख्छन्, लिनेले लिई पनि राख्छन्, कमाउनेले कमाउँछन् पनि, रमाइलो गर्नेले रमाउँछन् पनि होइन। सबै यो टिकटकको एप्स रहेसम्म या त देशैले बन्द गरिदिन पर्यो टिकटकलाई, नेपाल सरकारले चाहिँ बन्द गरेछ, हामी त जापानमा छौँ, जापानले बन्द गर्न पर्यो हाम्रो टिकटक त, नेपालमा भएकालाई नेपाल सरकारले बन्द गर्न पर्यो होइन, अमेरिकामा भएकालाई अमेरिका सरकारले बन्द गर्न पर्यो। त्यस्तो भएछ भने अलग कुरा हो, नभए यो चिज असम्भव कुरा हो क्या केटा हो। त्यति लाइ पनि नपर कि गिफ्टिङ यसलाई नगर भनेर त्यस्तो नलाग, बुझ्यौ? त्यो गलत हो। गर्ने इच्छुकलाई चाहिँ तिमीहरूले रोक्न सक्छौ, दामलाले बाँध्न सक्छौ, पशु हुन् जनावर हुन्, तिमीहरूले चाहिँ नपर कन्ट्रोलमा ल्याउने।
नगर्नु पऱ्यो।
मान्छे हुने त आफूले कमाएको धन आफूले खर्च गर्न पाउन्नन् तिनीहरूले। भन्छौ कतार मलेसिया दुबई भएका बेल्चा बेल्चा दिनभरि चलाएर कमाएको पैसा लुट्छौ तिमीहरूले भन्छौ। के तिनी भाइहरूलाई हामीले जबरजस्ती गरेका छौँ आएर हाम्रो गेममा चाहिँ फोकस गरौँ, सपोर्ट गर भनेका छौँ? उनीहरूको मर्जी हो नि त, उनीहरूले ब्लक पनि त गर्न सक्छन् हामीलाई, इच्छा नलागे उनीहरू नआउन सक्छन्, म्युट गर्न सक्छन्, ब्लक गर्न सक्छन्, उनीहरूलाई जबरजस्ती गरिरहेको छ हामीले। फेरि
आफूलाई इच्छा लागेको गर्छ, इच्छा नलाग्नेले बालै फर।
इच्छा भएकाले पैसो भएकाले आएर सपोर्ट गर्ने हो नि।
तपाईँहरूले जति रोके पनि प्राइभेट आइडी गरेर पनि हान्छन् क्या हान्नेले, तिमीहरूले रोक्न सक्दैनौ, बुझ्यौ? गिफ्टरहरूलाई तिमीहरूले कहिले रोक्न सक्दैनौ। उनीहरूले इच्छा भएकाले माया गर्ने मान्छेले प्राइभेट आइडी बनाएर पनि आएर हानिदिन्छन् ड्याममा, के उकाड्छौ तिमीहरूले, उकाडो, बुझ्यौ?
भेना कुल हुनु यस्तै हो भेना, बाल दिनुहुन्न भेना, चिलमा बस्ने हो भेना। झन् जति रियाक्सन दियो उति ल्याङल्याङ गर्छन् कि, त्यो पनि हो। रियाक्सन दिने नै होइन कि बाल छैन गरिरह ल, बाल छैन म आफ्नो बाटोमा हिँड्छु, म गरिरहेको छु आफ्नो काम चाहिँ, आफ्नो ताल चाहिँ छोड्दिनँ भन्नुपर्छ क्या भेना।
ल हुन्छ त, ल होस्,
कुल हुनु भेना, ल न ल चिल हुनु भेना, टेन्सन नगर्नु, भइहाल्छ नि लाइफ।
ल ल।
भेनालाई कुन चाहिँले तताएछ भेना होइन, बिचरा गर्नु त गर्नु, अति चाहिँ नगरिदिनु, बुढाबुढी मान्छे पाप लाग्छ यार मायालुहरू। हामीभन्दा जे भए पनि सिनियर हो नि त। सिनियर मान्छेहरूलाई एक दिन एक मिनट अगाडि जन्मेको मान्छे त सिनियर हुन्छ भने उहाँ त झन् कति वर्ष यो सिनियर हुनुहुन्छ हामीभन्दा। त्यो भएर अलिकति रेस्पेक्ट गर्नुपर्छ आफूभन्दा ठुला मान्छेहरूलाई, त्यस्तो नगरिदिनु होला। त्यही हो, भेनाको चित्त साह्रो दुखेछ, मलाई त त्यस्तो भएको छैन। भेनाको चित्त साह्रो दुखेछ, मलाई त त्यस्तो कसैले गरे नि मलाई मतलब लाग्दैन। झन् नि छ्या, के पो भयो त्यहाँनिर, के पो भयो त्यहाँनिर थाहा हो? अहिले भन्छु, कट गर्नै मिलेन यार, के भएको यार यो। मैले त्यसरी जान जान भने होइन कि जिब्रो आफै चिप्ल्या हो, कहिलेकाहीँ त्यस्तो हुन्छ, मिस्टेक भयो क्या। के गर्ने त तपाईँहरू, सुत्ने? अब सुत्नु ल प्यारीहरू, म पनि सुत्छु। के गर्यो खै।